वास्तवमै भन्ने हो भने जीवनमा हामी कसैले पनि नराम्रो होस् भनेर चाहँदैनौँ कि सधैँभरि राम्रो होस् भन्ने हामीलाई चाहना हुन्छ र हामी राम्रै होस् भनेर हिँडिराखेका हुन्छौँ, ताकि यो सोच भनेको राम्राकै लागि हो, जे हुन्छ राम्राकै लागि हुनेछ। ताकि यहाँहरू सबैभन्दा पहिला त यहाँहरूले के गर्नुपर्छ भने तन्त्र मन्त्र ज्योतिषमा यदि यहाँहरूले विश्वास गर्नुहुन्छ भने यो अत्यन्तै सरल र सजिलो टिप्स, मन्त्र सहितको टिप्स छ। यदि यहाँहरूको जीवनमा कोही शत्रु छ, त्यो शत्रु बिर्सेर यहाँहरूलाई मित्र भावका साथ त्यो शत्रु यहाँहरूलाई पछ्याउँदै आओस्, यहाँहरूले यो पनि चाहनुहुन्छ। ताकि शारीरिक अथवा चाहिँ मानसिक हिसाबले कुनै चाहिँ बिग्रिएका मान्छेहरूलाई सपार्न पाए हुन्थ्यो भन्ने यहाँहरूले यस्तो चाहनुहुन्छ, अथवा वशीकरण होस्, शारीरिक कष्ट निवारण होस् भन्ने चाहनुहुन्छ। त्यस्तै गरी स्त्रीको दुःख हराएर जाओस् भन्ने यहाँहरूले चाहनुहुन्छ। यस्तै गरी अब गइसकेको वस्तु अथवा चाहिँ यहाँहरूलाई छोडेर गइसकेको कुनै व्यक्ति होस् अथवा चाहिँ प्रेमी होस्, श्रीमती होस्, श्रीमान होस् अथवा कुनै व्यक्ति होस्, जोसुकै होस्, आफन्त होस्, त्यो आफन्त फर्केर आओस् भन्ने यदि यहाँहरूले चाहनुहुन्छ भने, अथवा यहाँको सामान हरायो, त्यो सामान हराएको सामान पुनः प्राप्ति गरौँ भन्ने यहाँहरूले यदि चाहनुहुन्छ भने, र अर्को चाहिँ परदेश भागेर गएको व्यक्ति, त्यो व्यक्ति फर्केर घरमै आओस् भन्ने यदि यहाँहरूले चाहनुहुन्छ भने, अथवा यहाँहरूले व्यापार गरिरहनु भएको छ, व्यापारमा राम्रो होस् अथवा चाहिँ व्यापार वृद्धि होस् भन्ने यदि यहाँहरूले चाहनुहुन्छ भने, अथवा यहाँहरूलाई रोग लागेको छ, अत्यन्तै दीर्घकालीन रोग लागेको छ, यो रोगले यहाँहरूलाई सताइरहेको छ, यो रोग पनि च्वाट्टै होस् भन्ने यदि यहाँहरूले चाहनुहुन्छ भने, अथवा कुनै चाहिँ बाधा व्यवधान परेको छ र त्यसबाट मुक्ति होस् भन्ने यदि यहाँहरूले चाहनुहुन्छ भने, यसको एउटै मात्रै विकल्प मैले यहाँहरूलाई लिएर उपस्थित भएको छु। यो विकल्प भनेको यहाँको तन्त्र मन्त्रको माध्यमबाट गरिने विकल्प हो। र यदि यहाँहरूलाई जीवनमा यस्ता खालका नैराश्यता छन् र जीवनमा यस्ता खालका घटनाहरू घटिराखेका छन् ताकि यहाँहरूले काम गर्दै जानुभएको छ, त्यो काम सफल भएन, बन्नै लागेको छ, त्यो फ्याट्टै बिचमा रोकियो, अथवा हरेक हिसाबले यहाँको जीवनको गति जुन छ त्यो गति सुस्त रूपमा हुन थाल्यो भने यहाँहरूले यो मन्त्रद्वारा, यो मन्त्रको माध्यमबाट यहाँहरूले आफ्नो जीवनलाई सुधार गर्न सक्नुहुनेछ। यदि यहाँहरूको जीवनमा त्यस्ता नकारात्मक ठाउँहरू होस् या नकारात्मक क्षेत्रहरू होस् अथवा चाहिँ नकारात्मक भावहरू होस्, यो नकारात्मकतालाई सकारात्मक रूपमा ल्याउनको निम्ति अथवा चाहिँ नकारात्मक नेगेटिभबाट चाहिँ पोजिटिभतर्फ जानको निम्ति, अथवा भनिन्छ नि असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, यदि यहाँहरूले यो चाहनुहुन्छ भने यो मन्त्र अत्यन्तै प्रभावशाली मन्त्र हो। यो मन्त्रको माध्यमबाट यहाँहरूले हरेक कुरामा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। ताकि यो मन्त्र के छ त भन्दा यो पञ्चदशीको मन्त्र, के अरे पञ्चदशीको यन्त्र हो। पञ्चदशीको यन्त्र मार्फत यो पञ्चदशीले समग्र यी क्षेत्रहरूलाई समेटेको हुन्छ र यो पञ्चदशीको यन्त्र मैले यहाँहरूलाई धेरै भनिसकेको छु, ताकि यो जताबाट गन्दा पनि 15 आउने जुन तिनवटा लाइन हुन्छ, तिनवटा लाइनमा 3 अङ्क जोड्दाखेरि जताबाट पनि 15 आउने जुन यन्त्र छ, यो यन्त्र भनेको पञ्चदशीको यन्त्र हो। यहाँहरूले यो यन्त्रलाई थापना गरेर यो यन्त्रलाई चाहिँ पूजा गरेर ओम ह्रीं श्रीं क्लीं चामुण्डा देवी स्वाहा भन्ने मन्त्र यहाँहरूले चाहिँ जाप गर्नुभयो भने यो मन्त्र चाहिँ जाप गरेर यहाँहरूले पूजा गर्नुभयो, जुन पञ्चदशीको यन्त्रलाई पूजा गर्नुभयो र यो पञ्चदशीको यन्त्रलाई कुनै पनि ताबिजमा अथवा चाहिँ अन्य क्षेत्रमा धारण गर्नुभयो भने पनि यसले यहाँहरूलाई हरेक कुरामा सफलता दिलाउनेछ। जो सुकै पनि हामी चाहन्छौँ कि जीवनमा सफल हुन चाहिँ हामी चाहन्छौँ अथवा चाहिँ सफल होस् भन्ने हामी चाहन्छौँ र सफलताका लागि यो पञ्चदशीको यन्त्रलाई यहाँहरूले पूजा गर्न सक्नुहुन्छ। यो मन्त्रद्वारा यहाँहरूले पूजा गरेर धारण गर्न सक्नुहुन्छ र यो धारण गर्दाखेरि यहाँहरूले निश्चित समय विधानका साथ यहाँहरूले यदि गुरुको सानिध्यतामा गर्नुभयो अथवा चाहिँ गुरुसँग यहाँहरूले यो कुरालाई चाहिँ अगाडि बढाउनु भयो, गुरुको सानिध्यमा बसेर गर्नुभयो अथवा चाहिँ सल्लाह सुझाव लिएर गर्नुभयो भने यो अत्यन्तै राम्रो हुनेछ। यहाँहरूले कुनै पनि नकारात्मक भावका साथ, नकारात्मक सोचका साथ यो गर्दै नगर्नुहोला, ताकि सकारात्मक सोचका साथ यो मन्त्रहरूलाई यहाँहरूले अगाडि बढाउनु भयो भने पक्कै पनि जीवनमा सफल हुन सकिनेछ र जीवनमा सबै कुरा राम्रो हुँदै जानेछ र यहाँहरू सफलतातर्फ जानुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।